जनतालाई अब आजित भइसकेका छन् यो व्यवस्था देखेर। हिजो गणतन्त्र भनेर 2/3 दिए नि मानिसले, यो जनताहरूले 2/3 बहुमत दियो। 2/3 बहुमतको उहाँहरूले कदर गर्नुपर्ने ठाउँमा त्यसको कदर गर्न सक्नु भएन। अब जनताहरू अहिले म यो भन्न चाहन्न कि सरकार आज ढल्छ भोलि ढल्छ, म भन्दिनँ। जो 17,000 चाहिँ नि मानिसले चाहिँ नि शहादत प्राप्त गरे, त्यो चाहे राज्य पक्षको होस् त्यतिखेरको, चाहे जनता होस्, चाहे चाहिँ नि सुरक्षा निकायको, आखिरमा त नेपाली नै मरे नि। त्यो मरेर प्राप्त भएको यो चाहिँ नि गणतन्त्र लोकतन्त्र भनेर जुन किसिमको आयो, त्यसको के साँच्चीकै अनुभूति गर्न पाएको छ त? आज चाहिँ नि यो निर्मला हत्या प्रकरणदेखि लिएर अहिले रोशनी साईको कुराहरूदेखि लिएर विभिन्न कुराहरू त आइरहेछ नि। ज्ञानेन्द्र साई एउटा त्यहाँ जानुभयो, उहाँले चाहिँ नि त्यो आफ्नो अभिव्यक्ति राख्नको लागि चाहिँ नि चितवनमा जाँदाखेरि चाहिँ नि उहाँलाई कसरी चाहिँ नि हिजो पञ्चायतकालमा भन्दा पनि बर्बर तरिकाले चाहिँ नि उहाँलाई भालाले हान्ने, बाँसले घोच्ने, त्यस्तो किसिमको कुराहरू गर्न पाइन्छ र एउटा मानव अधिकारको रक्षा हुनु परेन। महाराज सरकारले पनि खुसी खुसी के मर्जी भयो त भन्दाखेरि जनताको नासो मैले जनतालाई नै बुझाएको छु, यो श्रीपिच र राजदण्ड यदि तपाईँहरूले चाहनुहुन्छ भने म फेरि पनि आउन सक्छु, कुनै दिन मेरो आवश्यकता भयो भने। अब आवश्यकता महसुस गरिरहेछन् जनताहरूले। राजावादी साथीहरू भन्नेबाट नै राजालाई डर जस्तो मलाई लाग्यो कि, किनभने उहाँहरू एक ठाउँमा मिल्नै नसक्ने। हिजो 12 वर्षको कुराहरू चाहिँ अफ्ताब आलमको कुराहरू चाहिँ नि उल्टेर आइरहेछ, 20औँजनालाई चाहिँ नि भट्टीमा हालेर चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो जुन कार्यहरू गर्नुभएको छ भनेर मिडियामा आइरहेछ। म त प्रत्यक्षदर्शी त होइन, तर म के भन्छु भने जुन मिडियामा आएको अनुसारको कुराले भोलि अरू मान्छेहरू त्यो पिरियडमा भएका गृहमन्त्री, त्यो पिरियडमा भएका सिडिओ साहबहरू जो हुनुहुन्छ उहाँहरूले पनि त त्यो कुराको बयान त दिनु पर्ला नि।
दोषी देखिए सजाय भोग्नु पर्ला।
दोषी देख्यो भने त सजाय त उहाँहरूले पनि पाउनु पर्यो नि, किनकि एक्लो मान्छे त्यो अफ्ताब आलमले मात्रै त त्यो घटना घटाएर घटिँदैन,
भनेपछि अब आन्दोलनकै बलबाट सनातन हिन्दू राष्ट्र र राज संस्थालाई फर्काइन्छ।
फर्काइन्छ। जनताकै बलबाट फर्काउने हो, हामी सडकबाटै फर्काउँछौँ यो कुरा।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी हालसालै गठन भएको नेपाल डेमोक्रेटिक अलायन्स अर्थात् एनडिएका संयोजक प्रदीप विक्रम राणासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको लक्ष्य, यो संस्था गठन गर्नुको उद्देश्य लगायत राष्ट्रिय राजनीतिका केही प्रमुख सवालमा हामी उहाँको दृष्टिकोण आज बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ यहाँलाई पनि र नेपाल आजलाई पनि धन्यवाद छ। र आउँदै गरेको चाहिँ नि छठ, यो दीपावलीको पनि शुभकामना दिन चाहन्छु म समस्त नेपाल आजका श्रोता महानुभावहरूलाई पनि र सम्पूर्ण देशवासीहरूलाई पनि म चाहिँ नि यो आउँदै गरेको यो दीपावली र चाहिँ नि छठको चाहिँ नि शुभकामना दिन चाहन्छु।
अब यो तपाईँहरूले भर्खरै एनडिए गठन गर्नुभएको रहेछ होइन?
हजुर,
यो एनडिए के हो, यसको काम के हो, किन गठन भयो
जस्तो यहाँले अहिले मलाई सोध्नुभयो एनडिए अहिले भर्खरै गठन भन्नाले एनडिए भर्खरै गठन भएको होइन, यो आजभन्दा 2 वर्ष अगाडि नै भइसकेको एनडिए गठन हो। त्यसलाई चाहिँ नि एनडिएको चाहिँ नि जसरी हामीले एनडिए भनिरहेको छौँ, नेसनल डेमोक्रेटिक एलायन्स, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन। यसको मतलब चाहिँ नि के त भनेर भन्दाखेरि यो गठबन्धन हामीले के गर्न खोजेको भने समग्र रूपमा चाहिँ नि जुन राजावादीहरू अरू वादीहरू जे पनि छन् सम्पूर्ण साथीहरूलाई चाहिँ नि एउटै छाताभित्र चाहिँ नि एनडिएले ल्याउन खोजेको। जस्तो विभिन्न दलहरू, अब राप्रपा एकातिर चाहिँ नि हामी राजावादी भनेर मुखले भनेर आफ्नो कागजमा चाहिँ नि अर्कै प्रकारले गइरहनु भएको छ। यदि त्यहाँ पनि रहनुभएका साथीहरू एनडिएमा सम्मिलित हुन चाहनुहुन्छ भने व्यक्ति विशेष पनि हुन सक्नुहुन्छ, पार्टी पनि सक्नुहुन्छ, सङ्घ संस्था पनि आउन सक्नुहुन्छ। यो चाहिँ नि एउटा सामूहिक रूपको एउटा छाता सङ्गठन हो। यो खासै त्यस्तो राजनीतिक दलै भनेर पनि होइन, यसको एउटा प्रमुख एजेन्डा छ। एनडिएले पनि अहिले गर्ने भनेको के त देशमा भन्दाखेरि प्रजातन्त्र सहितको राज संस्था, वैदिक सनातनी हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि यसको मुख्य चाहिँ नि एजेन्डा हो।
अनि फर्काउनुहुन्छ कसरी त, यी एजेन्डाहरूलाई कसरी कार्यान्वयन गर्ने?
हेर्नुहोस्, अब कसरी फर्काउने भन्ने कुरामा यहाँलाई म के भन्न चाहन्छु भने हिजो पञ्चायती व्यवस्था फर्काउँछु भनेर कसैले सोचेको थियो यो कुरा? पञ्चायती व्यवस्था ढलेपछि चाहिँ नि बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थालाई पनि फेरि ढाल्छु भनेर कसैले सोचेका थिए? यी शासकहरूले त सोचेका थिएनन् नि। तर त्यसको मेन मियो चाहिँ नि के हो त भन्दा जनता हो। जनतालाई अब आजित भइसकेका छन् यो व्यवस्था देखेर।
हिजो गणतन्त्र भनेर 2/3 दिए नि मानिसले, यो जनताहरूले 2/3 बहुमत दियो। 2/3 बहुमतको उहाँहरूले कदर गर्नुपर्ने ठाउँमा त्यसको कदर गर्न सक्नु भएन। अब जनताहरू अहिले म यो भन्न चाहन्न कि सरकार आज ढल्छ भोलि ढल्छ, म भन्दिनँ। एउटै मात्रै कुरा हो, जनताहरूलाई यो कुराले चित्त बुझेको छैन भने यो सरकार त्यतिखेर पनि ढल्न सक्छ। जस्तो प्रचण्डजीले भनिसक्नु भएको छ, यो ढल्ने ओर्ने भन्दाखेरि पनि अब ढल्ने नै भइसक्यो भनेर उहाँले पनि भन्नुभएको छ। अब पहिलाका माओवादी अहिलेका नेकपाका अध्यक्ष दुवै मध्येमा
सरकार ढल्दैमा राज संस्थाको पुनर्स्थापना र मुलुक हिन्दू राष्ट्र कायम हुने होइन नि त।
होइन। यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने सरकार ढल्दैमा चाहिँ नि हिन्दू के को कारणले चाहिँ नि सरकार ढल्यो त, के एजेन्डाको हिसाबले ढल्यो त? यो सरकारले गरेको कामहरूलाई हेर्नु पर्यो। आज विवादमा कृष्णबहादुर महराहरू जस्ता व्यक्तिहरू सभामुखहरू आइरहनु भएको छ। उहाँहरू पनि राजनीति गरेर चाहिँ नि हिजो 17,000 चाहिँ नि मानिसले चाहिँ नि शहादत प्राप्त गरे। त्यो चाहे राज्य पक्षको होस् त्यतिखेरको, चाहे जनता होस्, चाहे चाहिँ नि सुरक्षा निकायको, आखिरमा त नेपाली नै मरे नि। त्यो मरेर प्राप्त भएको यो चाहिँ नि गणतन्त्र लोकतन्त्र भनेर जुन किसिमको आयो त्यसको के साँच्चीकै अनुभूति गर्न पाएको छ त? आज चाहिँ नि यो निर्मला हत्या प्रकरणदेखि लिएर अहिले रोशनी साईको कुराहरूदेखि लिएर विभिन्न कुराहरू त आइरहेछ नि। तर उहाँहरूले यो कुरामा शान्ति सुरक्षाको कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा उहाँहरूले त केही दिन सक्नुभएको जस्तो मलाई लाग्दैन।
यो त उहाँहरूले आफैले काम गर्न नसकेको कुरा भयो, उहाँहरूका अवगुणहरू भए।
हजुर,
तपाईँहरूले चाहिँ आफ्नो कार्यक्रमहरू के गर्नुहुन्छ?
हामीले हाम्रो काम चाहिँ नि यहाँलाई के प्रश्न पार्न चाहन्छौँ भने हाम्रो दुइटै एजेन्डा अहिले लिएर आएछौँ। हाम्रो दुईटा मात्रै एजेन्डा होइन। हामी जनताको माझमा जनतालाई चाहिँ नि सुख हुने कामहरू, जस्तो देशमा चाहिँ नि अहिले भ्रष्टाचार मौलाउँदै गइरहेको छ, त्यो भ्रष्टाचारलाई हामी चाहिँ नि निरुत्साहित गर्न चाहन्छौँ। पुरै निर्मूल गर्न भनेको पनि गाह्रो होला, तर केही हदसम्म चाहिँ नि हामीले आवाज उठाएका कुराहरूले पनि आइरहेको छ। त्यो कुरामा जनतालाई चाहिँ नि अब हामी चाहिँ नि जसरी अहिले चाहिँ नि यो रोशनी साईको कुरा अर्कोको कुरा भनेको जस्तो ती कुराहरूबाट पहिला चाहिँ नि मुक्त गराउँछौँ। त्यस्ता किसिमको घटनाहरू हुन नदिने त्यो कुरामा लाग्ने हाम्रो अभियान भनेको हामीले अभियानमा चाहिँ वैदिकदेखि लागेर आएको हिन्दू अधिराज्य कसरी कायम गर्नुहुन्छ भनेर यहाँले भन्नुभयो। हिन्दू अधिराज्य हामीले कायम गर्नको लागि परम्परादेखि चल्दै आएकोमा त्यो अहिले उहाँहरूले पनि मानिरहनु भएको छ। तर उहाँहरूले नमान्ने भनेर अहिले सरकारमा भएर जुन चाहिँ नि संविधानमा चाहिँ नि संविधान 2072 को धारा 4 को खण्ड खमा उहाँहरूले गरेको त्यो व्यवस्था भनेको त उहाँहरूको पनि आफ्नो इच्छाले होइन। उहाँको इच्छा थियो भने त उहाँले निधारमा टिका लगाउनु भएन, भोलि तिहारको यो बेलामा चाहिँ नि भाइ टिका लगाउनु भएन। तर त्यो वैदिकदेखि चलिरहेको निरन्तरता त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मानिरहनु भएको छ। तर विदेशीको इसारामा लादिएको यो गणतन्त्र धर्मनिरपेक्ष चाहिँ नि उहाँहरूले यसलाई छोड्नु पर्यो यो बाटोलाई। किनभने जनताको चाहना के हो त? जनताले के भोलि श्राद्ध गर्न, पितृलाई चाहिँ नि तर्पण गर्न, विभिन्न मठ मन्दिर जान के छोड्छन् त? यो कारणले चाहिँ नि हिन्दूले हिजो चलाउँदै आएको परम्परा, धर्म भन्ने साथै हिन्दू धर्म होइन नि, हाम्रो त के हो त भन्दाखेरि हिन्दू धर्म अन्तर्गत हामीले वैदिकदेखि चलाउँदै आएका कुराहरू, रीतिरिवाजहरू, चाडपर्वहरू, जसरी हामीले दसैँ भनेर मनायौँ, अब तिहार मनाउँदैछौँ, छठ मनाउँदैछौँ, यो हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाजलाई चाहिँ नि राख्नको लागि चाहिँ नि हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ भन्न खोजेको कारण त्यो हो। हिन्दू राष्ट्रको मान्छेले कुरा उठाइरहेछ। हिन्दू राष्ट्र भनेको त अहिले पनि हामी 84% नेपाली त हिन्दू राष्ट्रमै छौँ नि, कहाँ छौँ र? अन्त त छैनौँ। तर हिन्दू अधिराज्य हुनु पर्यो। यो अधिराज्यभित्र चाहिँ नि मुस्लिम पनि अटाउनु पर्यो, क्रिस्चियन पनि अटाउनु पर्यो, हरेक अरू जात जाति पनि अटाउनु पर्यो। हामीले चाहिँ नि हिन्दू भनेर हिन्दू मात्रैको चाहिँ नि ऊ होइन।
यसको निम्ति तपाईँहरूले कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ त? अब एउटाले चाहिँ चेतना पनि फैलाओस्, मानिसहरूमा जागरण पनि आओस्, अर्कोतर्फ तपाईँहरूका एजेन्डाका विपरीत रहेका धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा रहेर यसलाई अगाडि बढाउनुको निम्ति जो चलिरहेका छन् होइन, उनीहरूलाई पनि ढाल्नको निम्ति तपाईँहरूका कार्यक्रम के छन्?
अब हाम्रो कार्यक्रममा हेर्नुहोस् है, हामी जनता माझमा जाने, हामी कुनै सरकारमा बसेको त होइन। हामीले चाहिँ नि यो यो एजेन्डा ल्याएर हामीले यो यो लागू गर्ने भन्ने कुरामा त हामी सरकारमा त छैनौँ। सरकारको बाहिर बसेर पनि हामीले हाम्रो रीतिरिवाजहरूलाई यथावत कायम राख्नको लागि हामीले चाहिँ नि अब कार्यक्रमहरू बिस्तारै लिएर आउँदैछौँ होइन।
कस्ता किसिमका कार्यक्रमहरू छन्?
अब हिन्दूलाई को चाहिँ नि जुन किसिमको कार्यक्रमहरू हो, हिन्दूहरू चाहिँ नि मेटिनु भएन, मासिनु भएन, सनातनदेखि चल्दै आएको रीतिरिवाज परम्पराहरू त्यो अन्तर्गतमा जस्तो गुठी विधेयकको कुराहरू आए, गुठी विधेयकको कुराहरूमा हामीले पनि समर्थन गऱ्यौँ।
त्यो तपाईँहरूका कार्यक्रमहरू यो सरकारको यी राजनीतिक दलहरू जो गणतन्त्रको पक्षमा छन् त्यसका विरुद्धमा देशव्यापी तपाईँहरू गर्दै हुनुहुन्छ।
हामी देशव्यापी गर्छौँ। त्यसको लागि चाहिँ नि हामीले अहिले जस्तो अस्ति भर्खर मात्रै हामीले प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि जसरी जस्तो कुमारीको पूजा चलाउनको लागि भनेर जुन परम्परादेखि चलिआएको रीतिरिवाज के थियो भने त्यसमा महाराधिराज सरकार सवारी भएर कुमारीको दर्शन गरेर त्यहाँबाट चाहिँ नि त्यो चलाउने पर्व जुन थियो, टिका ग्रहण गर्ने जुन परम्परा थियो, त्यो परम्पराको लागि कायम हुनुपर्छ भनेर हाम्रो साथीहरूले चाहिँ नि जसरी बसन्तपुरमा जाने क्रममा चाहिँ नि राष्ट्रपतिलाई चाहिँ नि कालो झन्डा देखाउनु भएछ भन्ने उहाँहरूको तर्क। तर त्यतिखेर कालो झन्डा देखाएको होइन, उहाँहरूले विरोध चाहिँ नि गरेका हुन् कि राजा त्यो सवारी हुनु पर्यो, किनभने परम्परा जे थियो त्यो कुरालाई लागू गर्नु पर्यो भनेर। त्यसमा साथीहरू 67 जना चाहिँ नि पक्राउ पर्नुभयो। महेन्द्र पुलिस क्लबमा उहाँहरूलाई ल्याएर राखियो। त्यो निरन्तरता हो। त्यसमा एनडिए अन्तर्गतका साथीहरू पनि छन्, कोही शिवसेनाबाट गएको होला, कुनै सरोकार मञ्चबाट गएका होला। उहाँहरूलाई चाहिँ नि त्यहाँबाट हामीले यो विभिन्न चरणको कार्यक्रमको सिलसिलामा चाहिँ नि उहाँहरूलाई पक्राउनु पर्यो। लगतै 11 जनालाई राखेर अरूलाई छोड्यो। यो चाहिँ नि मुख्य मुख्य मान्छे भनेर चाहिँ नि 11 जनालाई राख्यो। अनिल बाबा बस्नेत शिवसेनाका लगायत उहाँहरूदेखि लिएर रघुराज भण्डारीहरू विभिन्न अर्को चाहिँ नि साथीहरूलाई 11 जनालाई चाहिँ नि त्यहाँ राखियो। 10 दिनसम्म उहाँहरूलाई राखेर चाहिँ नि मुद्दा चलाउने भनेर चाहिँ नि सिडिओ कार्यालय मार्फत आएर उहाँहरूलाई 500 रुपियाँ जरिवाना गरेर छोड्यो। यो उहाँहरूले यो गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा मौलिक हक अधिकारको लागि र स्वतन्त्रताको लागि भनेर उहाँहरूले पनि लडेर आइसकेर यो सरकारले त्यो कार्यहरू गर्न मिल्छ? कसैले चाहिँ नि आफ्नो स्वतन्त्र अभिव्यक्ति चाहिँ नि राख्न पाउने कि नपाउने? हिजो पञ्चायतकाल ढाल्नुको मतलब के थियो त भन्दा त्यो पञ्चायतकालमा बोल्न पाइएन भनेर चाहिँ नि यो उहाँहरूले चाहिँ नि सङ्घर्ष गरेर आउनुभयो कम्युनिस्टहरूले, कङ्ग्रेसहरूले। त्यो पञ्चायत ढलेर आयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि पनि यहाँको के छ त भन्दाखेरि त्यो बहुदलीय व्यवस्थामा पनि अलिक बोल्न पाइएन है, हामीलाई त अलिक फ्रिडम चाहियो भन्ने किसिमले जनताहरू सबैको आवाज उठिसकेपछि त्यसमा पनि चेन्जहरू आए। 46 सालमा यो चेन्जेस आयो। यो विभिन्न कालखण्डमा भएर यो स्टेपमा आइसकेपछि तपाईँको चाहिँ नि यो विभिन्न कार्यक्रमहरू गर्ने क्रममा चाहिँ नि जसरी चितवनमा चाहिँ नि हाम्रो साईजी चाहिँ नि जानुभयो, ज्ञानेन्द्र साईजी जानुभयो।
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र साईजी चाहिँ नि जाँदाखेरि भनाइको मतलब मेरो पार्टीको भनेर मैले उहाँलाई भन्न खोजेको होइन। ज्ञानेन्द्र साई एउटा त्यहाँ जानुभयो, उहाँले चाहिँ नि त्यो आफ्नो अभिव्यक्ति राख्नको लागि चाहिँ नि चितवनमा जाँदाखेरि चाहिँ नि उहाँलाई कसरी चाहिँ नि हिजो पञ्चायतकालमा भन्दा पनि बर्बर तरिकाले चाहिँ नि उहाँलाई भालाले हान्ने, बाँसले घोच्ने त्यस्तो किसिमको कुराहरू गर्न पाइन्छ र एउटा मानव अधिकारको रक्षा हुनु परेन? त्यसैको लागि चाहिँ नि बहुदलीय व्यवस्था, गणतन्त्र, यो विभिन्न तन्त्र भनेर आयो। राज संस्था समेत फ्यालिएर गयो। महाराज सरकारले पनि खुसी खुसी के मर्जी भयो त भन्दाखेरि जनताको नासो मैले जनतालाई नै बुझाएको छु, यो श्रीपिच र राजदण्ड यदि तपाईँहरूले चाहनुहुन्छ भने म फेरि पनि आउन सक्छु कुनै दिन मेरो आवश्यकता भयो भने। अब आवश्यकता महसुस गरिरहेछन् जनताहरूले, घर घरमा अहिले यो चर्चा छ।
अब यस्तो किसिमका गतिविधिहरू गर्ने दल र शासक विरुद्ध तपाईँहरू सडक सङ्घर्षमा जाने कि नजाने?
होइन, हामी सडक सङ्घर्षमा जाने, सडक सङ्घर्षमा जाने भन्दा पनि त पहिला जनचेतना त फैलाउनु पर्यो नि। जनचेतना फैलाउनको लागि हामी तिहारको लगतै चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि कोण सभाहरू चाहिँ नि हामीले गर्नेछौँ। त्यो कोण सभालाई चाहिँ नि गरिसकेपछि हामी बृहत शक्ति प्रदर्शन भनेर जान्छौँ। त्यो शक्ति प्रदर्शन भनेको हिन्दूवादीहरू जुन छ देशव्यापी रूपमा जान्छौँ।
देशव्यापी
त्यसको पहिलो चरणको कार्यक्रम चाहिँ नि हामी काठमाडौँबाटै सुरु गर्दैछौँ। त्यसमा चाहिँ नि जसो दसौँ हजारको चाहिँ नि यो हामी कोण सभा सम्पन्न भइसकेपछि दसौँ हजार हामी काठमाडौँमै उतारेर देखाउँछौँ। किनभने त्यो मैले व्यक्तिले मात्रै भन्ने होइन, हरेक व्यक्ति व्यक्तिको चाहना भइसक्यो। तर यहाँ राजावादी पनि के छ त भन्दाखेरि राजावादी साथीहरू भन्नेबाट नै राजालाई डर जस्तो मलाई लाग्यो कि, किनभने उहाँहरू एक ठाउँमा मिल्नै नसक्ने,
राजावादीहरूबाटै
राजालाई चाहिँ नि अलिकति, किनभने यो सङ्गठन 280वटा सङ्गठन भनेको छ, उहाँहरूले चाहिँ नि राजालाई लिएर आउने भन्दा पनि आफूले चाहिँ नि भोटको खेती गरिरहनु भएको छ कि जस्तो लाग्छ।
तपाईँले इङ्गित गर्न खोज्नुभयो राप्रपातर्फ हो।
हेर्नुहोस् न, हिजो चाहिँ नि गाई र दाई भनेर चाहिँ नि 25 सिट चाहिँ नि पाउनुभएको पार्टी पनि छ, हिजो चाहिँ नि 12 सिट लिएर आएको राप्रपा भन्ने पनि छ। आज 37 सिट थियो भने आज 50 सिट पुग्न पर्ने ठाउँमा चाहिँ नि तपाईँ स्थिति हेर्नुहोस्, एउटा सिट
तपाईँ आफै राप्रपाको राजनीति गर्ने मान्छे अब अहिले यतातर्फ आउनु भएको छ।
होइन। म राजनीतिको, मैले राप्रपाको राजनीतिक भनेर म जनताको इच्छा अनुसार चल्ने हो कि मैले राप्रपा भनेर त्यो राप्रपा भन्ने सङ्गठन पनि के को लागि बनेको त?
मैले राप्रपा छोडेको होइन, म राप्रपा राष्ट्रवादीमै छु अहिले पनि। डाक्टर प्रकाश चन्द्र लोहनी उहाँलाई आफूलाई के कुरा लागेर पशुपति शमशेर राणाज्यूसँग उहाँले पार्टी एकीकरण भनेर भन्नुभयो, तर त्यसमा हामी चाहिँ नि चित्त नबुझेका साथीहरू छौँ। अहिले पनि बाहिर बसिरहेर हामी चाहिँ नि त्यो राप्रपा राष्ट्रवादी नै भनिरहेछौँ। किनभने राप्रपा राष्ट्रवादी जतिखेर निर्माण गर्यो एक्लै प्रकाश चन्द्र लोहनीज्यूले त गर्नुभएको होइन, त्यो त हामीले चाहिँ नि निर्माण गरेको हो। त्यो कुनै राप्रपाबाट फुटेर आएर चाहिँ नि त्यो दल कायम भएको दल पनि होइन, त्यो त हामीले नयाँ खोलेको दल हो। त्यो नयाँ दलमा चाहिँ नि उहाँहरूले त्यहाँ उहाँको हेर्नु होला, पशुपति शमशेर राणाज्यूको र डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले उहाँहरूले संयुक्त वक्तव्य निकाल्दाखेरि पनि पदाधिकारीहरू यथास्थानमा छन् भनेर जुन उहाँको विज्ञप्तिमै छ, म यहाँले हेर्न चाहनुहुन्छ भने पनि म देखाउनलाई पनि तयार छु। त्यो कुरा प्रमाणै छ मसँग, किनभने उहाँहरूले निर्वाचन आयोगलाई पनि त्यही भनेर जानकारी दिनुभएको छ। त्यो पदाधिकारीहरू जे जस्तो अवस्थामा थियो भनेपछि त म जुन पोस्टमा थिएँ म त्यही पोस्टमा छु। मेरो त्यो पोस्टमा चाहिँ नि म पशुपति शमशेर राणासँगको पार्टीमा चाहिँ नि प्रजातान्त्रिकसँग जोडिन चाहन्न भने, किनभने हिजो प्रजातान्त्रिकले चाहिँ नि त गणतन्त्रै भनेर गएको हो नि, त्यो गणतन्त्र भनेर गएकोमा म गणतन्त्रवादी होइन। म अहिले पनि भन्छु होला संविधानमा लेखेको कुरालाई
अहिले त उहाँहरूले राज संस्था र हिन्दू राष्ट्र भनिसक्नुभयो नि,
मुखले मात्रै भनेर भयो र कागजी रूपमा पनि आउनु पर्यो।
एकीकरण भइसकेपछि त त्यो कुरा कागजी रूपमा पनि आएको छ।
होइन, एकीकरण भइसकेपछि कागजी रूपमा यहाँले जसरी भन्नुभयो उहाँहरूको विधानमा दर्ता भएर मलाई देखाइदिनुहोस्, तपाईँले मैले जे भन्नुहुन्छ म त्यो कुरा गर्नलाई तयार छु।
भनेपछि पशुपति शमशेर राणा अझै गणतन्त्रको पक्षमा हो।
उहाँको विधानमा त्यो कुरा छँदै छैन, मलाई देखाइदिनुहोस्, प्रश्न पारिदिनुहोस्। पशुपति शमशेर राणा अथवा चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीलाई नेपाल आजमा यहीँ बोलाएर यहीँ मसँग चाहिँ नि सोध्नुहोस्, म उहाँहरूलाई जवाब दिनलाई तयार छु। होइन भने उहाँहरूले छ भनेर मेरो अगाडि जवाब दिनु पर्यो कि राजा र हिन्दू राष्ट्र हामीले विधानमा राखेर बकाइदा पास गरेर चाहिँ नि हाम्रो चाहिँ नि विधानमा छ भनेर मलाई उहाँहरूले देखाउनुहोस् त। न कमल थापाकोमा छ न उहाँकोमा छ। यो खालि भोटको एउटा के त भन्दाखेरि एक भोट गाई र एक भोट दाईलाई भनेर आइसकेपछि त्यसको इसारा तपाईँ बुझ्नुहोस्।
भनेपछि चाहे कमल थापाको राप्रपा होस्, चाहे पशुपति र डाक्टर लोहनीको राप्रपा संयुक्त होस्, यिनीहरू दुवै राजाका पक्षधर पार्टी होइनन्।
राजाको यदि पक्षधर पार्टी हो भने यो पार्टी नै मैले भन्न खोजेको होइन, यसमा रहेका सीमित व्यक्तिलाई मात्रै भन्न खोजेको। त्यो पार्टीमा तमाम राजभक्तहरू छन्, तमाम हिन्दूवादीहरू छन्, तर सीमित मानिसले चाहिँ नि भोटको राजनीति गरेर खालि पोस्ट र प्रतिष्ठा यो को लागि मात्रै उहाँहरूले चाहिँ नि पदका लागि चाहिँ नि उहाँहरूले चाहिँ नि यो गरिरहनु भएको छ।
पदका लागि
त्यो होइन नि त। यदि सच्चा राजावादी हो भने त कमल थापा अहिले सडकमा आउनुहोस्, म राजावादी हुँ भनेर हामी पनि साथ दिन्छौँ। प्रकाश चन्द्र लोहनी आउनुहोस्, उहाँलाई पनि साथ दिन्छौँ। हामीले एनडिए भनेर बनाएको कारणै यही हो।
एनडिएमा अहिले कमल थापाज्यूको पार्टी र पशुपतिहरूको पार्टीबाट कति मान्छे आएका छन्?
होइन, मान्छेहरू आइरहनु भएको छ। उहाँको केन्द्रीय सदस्यहरू हामीसँग अस्ति पनि आएको छ, त्यसको भिडियो क्लिपहरू म देखाउन चाहन्छु यहाँलाई। उहाँहरू आएर हामीसँग केन्द्रीय सदस्यहरू नै हामीसँग जोडिरहनु भएको छ। संयुक्तबाट आएको चाहिँ नि टेकबहादुर भन्ने हुनुहुन्छ केन्द्रीय सदस्यहरू, अब उहाँ आउनु भएको छ। जस्तो एनडिएमा जोडिएको देवी प्रसाद ओझाज्यू जोडिनु भएको छ, पहिलाका पूर्व मन्त्री, त्यसै प्रकाश चित्रकारहरू, उहाँहरू सम्पूर्णसँग हामीले हिजोका चाहिँ नि शाही शासनकाल भनेर भनौँ, राजाको शासन सत्ता भएको बेलामा राजाबाट चाहिँ नि मनोनित गरिबक्सेको चाहिँ नि जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले चाहिँ नि संवाद गरिरहेछौँ। कतिजना त एनडिएमा आइसक्नुभयो, कति आउने क्रम छ, उहाँहरूलाई पनि हामी यो एनडिएमा ल्याउन खोजेको भनेको अब कमल थापाले पनि यदि एनडिएमा बसेर हामी चाहिँ नि भनाइको मतलब उहाँको पार्टी यथावतै रहन्छ, तर राजाको लागि हामी सच्चा देशभक्त भएर देशको पनि नरेशको पनि हामी चाहिँ नि एउटा वफादार भएर लाग्ने हो भने कमल थापा पनि आउनुपर्छ, प्रकाश चन्द्र लोहनी पनि आउनुपर्छ, पशुपति शमशेर राणाज्यू पनि आउनुपर्छ। किनभने हाम्रो उद्देश्य यो
लगायत काङ्ग्रेस लगायत अन्य डेमोक्रेटिक फोर्स को को छन् तिनीहरूलाई पनि स्वागत भयो।
काङ्ग्रेसले पनि हेर्नुहोस् न, अब काङ्ग्रेसले पनि यो कुराहरू त आवाज नउठेको होइन। काङ्ग्रेसको चाहिँ नि 700 चान्चुनले चाहिँ नि हिन्दू अधिराज्यको पक्षमा भनेर सही गरेर, हिन्दू अधिराज्य भन्नुको मतलब के हो त? हिन्दू अधिराज्य अन्तर्गत भनेको यहाँ राज्य त हुने भयो, त्यो राज्यमा राज गर्ने त राजा त चाहियो। भनेपछि त्यो हिन्दू अधिराज्य अन्तर्गतमा राजा पनि अटाउन सक्ने, हिन्दू पनि अटाउन सक्ने, र त्यो अधिराज्यभित्रमा क्रिस्चियन पनि अटाउन सक्ने, मुस्लिम पनि अटाउन सक्ने, हरेक सिख पनि अटाउन सक्ने, हरेक जात जाति अटाउन सक्छ।
अब तपाईँले एउटा गम्भीर कुरा के भन्नुभयो भने नेपालमा अब राजावादीहरूबाटै राजालाई अप्ठ्यारो छ भन्नुभयो होइन। अब त्यसो हो भने त तपाईँहरू एनडिएलाई मात्रै विश्वास गर्ने, तपाईँहरूले त्यो सबै फर्काउन सक्ने त्यो ल्याकत, त्यो साहस, त्यो क्षमता होइन, तपाईँहरूलाई मात्रै विश्वास गर्ने, बाँकी सबै चाहिँ फेक हुन्।
होइन, मैले अरूलाई फेक हो र हामी मात्रै हौँ, एनडिए मात्रै हो भनेर भन्न चाहेको होइन नि। एनडिए भनेको ठाउँमा भोलि कमल थापाज्यू आउनुभयो भने उहाँ पनि त्यही एनडिएकै अन्तर्गतमा पऱ्यो नि त, त्यो एउटा एलायन्स हो।
उहाँहरू त पद र प्रतिष्ठाका लागि मात्रै राजनीति गर्नु हुँदो रहेछ नि त तपाईँको भनाइमा।
अब जनता आउनुहुन्छ नि त, यो व्यक्तिलाई छोड्नु पऱ्यो कि हामीले। मैले भन्न खोजेको कुरा, म अध्यक्ष, म उपाध्यक्ष, म सहमहामन्त्री, खालि आफूले आफूलाई मात्रै इलेक्टेड भएर आउनुहोस् न, जनताको माझबाट जनताको भोट लिएर आउनुहोस् न, अनि माला लगाउनुहोस् न, तपाईँको मान सम्मान त्यसै बढ्यो नि, जनताले चाहनु पर्यो। खालि आफू बस्यो कोठामा, तपाईँ अध्यक्ष भनेर भन्यो माला लगाइदियो, तपाईँ उपाध्यक्ष भन्यो माला लगाइदियो। हेर्नुहोस्, तपाईँले चाहनुभयो भने तपाईँले गएर भोलि पार्टी खोल्न सक्नुहुन्छ नि। निर्वाचन आयोग खोलेको दिनमा गएर तपाईँले पनि मेरो कमिटीमा यो यो मान्छे र म यतिजनाको सही लिएर चाहिँ नि आएको छु भनेपछि त निर्वाचन आयोगले तपाईँले पनि एउटा दलको मान्यता प्राप्त गर्छ नि। अब उहाँहरूसँग योभन्दा अरू वार्ता के छ होला र? राप्रपाले हिजो त्यत्रो सिट लिएर आएको ठाउँमा आज एक सिटमा सीमित हुनुपर्नेको कारण के हो त?
भनेपछि
के राजावादी र हिन्दूवादी सिद्ध्या हो र? कमल थापाज्यूको नेतृत्वलाई अहिले चाहिँ नि मलाई उहाँलाई मैले व्यक्तिगत आक्षेप लाउन खोजेको होइन, तर म के भन्न चाहन्छु भने उहाँको नेतृत्वलाई अब स्वीकार गरेन राप्रपामा पनि। जस्तो अर्को संयुक्तमा हुनुभएको उहाँहरूको पनि नेतृत्वमा स्वीकार गरेको भए जनता सडकमा अहिले उहाँहरूको नेतृत्वमा आउनुपर्ने नि त। खोइ त नेतृत्वमा त उहाँहरूकोमा त आएन। त्यो नआएको कारणले नेताहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि अध्यक्षको लागि मात्रै फाइट गर्ने होइन, उहाँहरूले जनताको लागि फाइट गर्नु पर्यो। जनताको लागि फाइट गरेपछि त अध्यक्ष जनताले बनाउने हो नि। यो अर्काले तपाईँ नभनिकन आफै मपाई भएर माला मात्रै लाउने, चाङ लगाउने
अब यो व्यवस्था नै उल्टाउने किसिमको लक्ष्यमा तपाईँहरू हिँड्नु भएको छ। अब यो व्यवस्था उल्टाउनुको निम्ति तपाईँहरू अब यो एनडिए, अब कमल थापा, पशुपतिज्यूहरूको कुराकानी गऱ्यौँ, त्यसबाहेक अन्य शक्तिहरूलाई तपाईँहरूले अहिलेसम्म समाहित गर्न सक्नु भएको छैन।
किन? समय त हाम्रोमा।
व्यवस्था नै उल्टाउनुको निम्ति त ठुलो बल चाहिएला नि।
यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने अहिले राप्रपा भन्ने साथै ठुलो दल भनेर छैन नि, एकजना सांसद। एउटा कुरा के हो त भन्दाखेरि एनडिए अन्तर्गतमा अहिले 42-43वटा चाहिँ नि जुन हामी चाहिँ नि अहिले राजावादी भनौँ अथवा हिन्दूवादी सङ्घ संस्थाहरूका साथीहरूले चाहिँ नि अध्यक्षज्यूहरूले चाहिँ नि त्यसमा पार्टिसिपेन्ट भएर नै उहाँहरूको माइनोरिटी छ। यहाँले चाहनुभयो भने हामी देखाउन सक्छौँ। यो एलायन्स हुनुको मतलब भनेको के त भन्दाखेरि सम्पूर्ण मानिसहरू त जोडिँदैछ नि त। यो नजोडिएको भए हामीलाई गाह्रो हुन्थ्यो एनडिए भनेको के हो भनेर। एनडिएले अहिले यो प्रमुख संयोजक हुनुहुन्छ हाम्रो किशोरी महतोज्यू। किशोरी महतोज्यूले चाहिँ नि यो मेहनत उहाँले पनि गर्नुभएको छ, साथसाथै हामीहरूले पनि गरिरहेछौँ। सम्पूर्ण एनडिएमा जोडिएका चाहिँ नि अध्यक्षज्यूहरूले पनि गरिरहनु भएको छ।
तपाईँहरूको राजासँग भेटघाट भएको छ पछिल्लो समय?
होइन, हेर्नुहोस्, यो मान्छेलाई कतिलाई चाहना के हुँदो रहेछ भने मैले यो गरेँ, महाराज राजले मलाई भेटेन भन्ने। मलाई सरकारसँग मलाई भेट्नलाई कुनै ऊ नै छैन। मैले सरकारको लागि, महाराज राज सरकारको लागि मैले केही गर्न सकेँ भने कुनै दिन बोलावट भएछ भने दर्शन गरौँला, होइन भने सरकारलाई म गएर के भन्नु, सरकार मैले हजुरको लागि गरिरहेको छु भनौँ, मैले चाहिँ जनताको लागि गएर चाहिँ नि यसो भनौँ।
सुझाव सल्लाह, हामी कसरी अगाडि बढौँ?
होइन होइन होइन, सुझाव सल्लाह नै भन्ने कुरा राजाले सुझाव सल्लाह दिएर चाहिँ नि राजा चाहिँ नि राजगद्दीमा बस्ने हो र? राजालाई त जनताले चाहने हो भने, पार्टीले चाहने हो भने अहिले पार्टीले एउटा दुईवटा पार्टीले त राजालाई चाहिँ हामी यसरी राख्छौँ, यो यो शर्त छ हाम्रो भनेर त महाराज राज सरकारलाई भनेकै छ नि। तर चाहिँ नि जनताको चाहना बेगर राजा आइबक्सिन्न।
कतिपयको चाहना के छ
किन
भने राजा अब खुलेर सडकमा आउनुपर्छ, राजाले नै जनतालाई आह्वान गर्नुपर्छ, यसो पनि भनिरहेका छन्।
होइन? यो के को लागि खुलेर चाहिँ नि राजा सडकमा आउने?
देश बचाउन, देशको नेतृत्व लिन
देश बचाउनको लागि त जनताले आह्वान गर्नु पर्यो महाराज राज सरकारलाई। जनताले आह्वान गर्नु पर्यो कि सरकार अब हजुरको आवश्यकता यो देशमा छ। यो अभिभावकको खोजी भनेको कारणै यही हो। किनभने महाराज राज सरकारले पनि त्यहाँ बसेर कसैलाई नराम्रो गर्ने होइन नि, एउटा अभिभावकको भूमिका निभाउनु पर्यो। आज कृष्णबहादुर महराको चाहिँ नि यो केस पर्यो, आज नेताहरूलाई चाहिँ नि 4 अरबको भ्रष्टाचारको कुरा बाहिर आउला, यो कुरा आउला, अर्को नेताहरूलाई पनि डर भइरहेछ। हिजो 12 वर्षको कुराहरू चाहिँ नि अफ्ताब आलमको कुराहरू चाहिँ नि उल्टेर आइरहेछ। 20औँजनालाई चाहिँ नि भट्टीमा हालेर चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो जुन कार्यहरू गर्नु भएको छ भनेर मिडियामा आइरहेछ। म त प्रत्यक्षदर्शी त होइन, तर म के भन्छु भने जुन मिडियामा आएको अनुसारको कुराले भोलि अरू मान्छेहरू त्यो पिरियडमा भएका गृहमन्त्री, त्यो पिरियडमा भएका सिडिओ साहबहरू जो हुनुहुन्छ उहाँहरूले पनि त त्यो कुराको बयान त दिनु पर्ला नि।
दोषी देखिए सजाय भोग्नु पर्ला।
दोषी देख्यो भने त सजाय त उहाँहरूले पनि पाउनु पर्यो नि। किनकि एक्लो मान्छे त्यो अफ्ताब आलमले मात्रै त त्यो घटना घटाएर घटिँदैन। अफ्ताब आलमको निर्देशनमा भएको कुरामा जो जो मान्छे छन् ती ती मान्छेलाई त कठघरामा त ल्याउनु पर्यो।
त्यो चाहे जुनैसुकै दलको होस्, दलसँगको कुरामा राख्दैन, जनताको नरसंहार गर्छ भने त्यो मान्छेलाई कारवाही गर्नै पर्छ।
अब ठिक छ, अब यो व्यवस्था उल्टाउने सन्दर्भमा तपाईँले यत्रो कुरा गर्नुभयो, तर हाम्रो देशमा भएका राजनीतिक परिवर्तनहरूमा कहीँ न कहीँ रूपमा होइन विदेशीहरूको, छिमेकीहरूको सद्भाव, उनीहरूको भूमिकै अझ सक्रिय भूमिका होइन, उनीहरूको सक्रियता नभएसम्म व्यवस्था राजनीतिक परिवर्तन हामी कहाँ सम्भव छैन। त्यो भए हुनाले तपाईँहरूले त भारत, चीन, पश्चिमाहरूसँग पनि त केही न केही कुरा त गर्नुपर्ने होला।
हेर्नुहोस् न, अब विडम्बना यही छ कि अब हामीले हुन त हामी दुई ढुङ्गा बिचको तरुलै हौँ, मित्र राष्ट्रको पनि सहयोग चाहिन्छ नै, नचाहिने होइन। तर अब गएर के त हामीले गएर चाहिँ नि यो राष्ट्रमा चाहिँ नि राजालाई ल्याउनको लागि चिनलाई गुहार्ने अथवा इन्डियालाई गुहार्ने भन्ने कुरामा भयो, त्यो होइन नि। यदि आवश्यकता आज देशमा घटिरहेका कुराहरू घटनाले चाहिँ नि राजाको आवश्यकता छ भन्ने किसिमको फिलिङ जनतालाई हुन्छ भने जनताले ल्याउने हो नि, नेताले ल्याउने हो नि।
तपाईँको त्यो भनाइ एक हदसम्म ठिक हो, तर अर्को कटु सत्य, तितो सत्य यो पनि हो कि विदेशीहरूको हामी कहाँ त जबरजस्त हस्तक्षेप छ नि त।
त्यही कुराको लागि चाहिँ नि हामी एनडिए चाहिँ नि विरोध गर्छौँ। के भने कसैले लिएर आएको राजा त्यो बलियो हुँदैन। किन हुँदैन भने उहाँहरूले पनि शर्त राख्ला। भोलि मित्र राष्ट्रले चाहिँ नि एउटा राष्ट्रले चाहिँ नि 6वटा प्रस्ताव छ, यो यो मन्त्रालय यो यो मेरो अधीनमा रहन्छ, रक्षा मन्त्रालय अथवा गृह मन्त्रालय भनेर भन्ला। त्यो कुरामा गइसकेपछि भोलि यहाँको बागडोर कसको हातमा गयो त? यो कुराको मान्ने थियो भने हिजोको समयमा पनि राजा हट्ने थिएन।
अनि अब विदेशीले शर्त राख्छन्, उनीहरूको सहयोग नलिने भन्ने हो भने तपाईँहरूको अभियान सफल नहुन पनि सक्छ।
होइन, किन सफल नहुने? जनताले चाहेर नै यो चाहिँ नि सम्पूर्ण व्यवस्थाहरू आजसम्म चेन्ज भएर आएको छ। हिजो संविधानमा लेखेको कुरामा यो अपरिवर्तनीय भनेको कुरालाई आज परिवर्तन छैन। जनताले चाहेपछि चाहिँ नि उखलेर फ्याल्छन्। भोलि गणतन्त्रमा चाहिँ नि जनताले सुख पाउँदैनन् भने अब जनताको घर घरमा चाहिँ नि सिंहदरबार पुऱ्यायौँ हामीले भनेको छ। ट्याक्सहरू कति ल्याएको छ व्यापारीहरूलाई, यिनीहरूलाई पनि सोध्नुहोस् न, व्यापारी उहाँहरूले चाहिँ नि कति चाहिँ नि तिर्नु भएको छ। एउटा चाहिँ नि प्रदेश सरकारलाई तिर्ने, एउटा केन्द्र सरकारलाई तिर्ने, अर्को गएर तल्लोमा तिर्ने, तिन तिन ठाउँको मारमा त उहाँहरू पनि परिरहनु भएको छ। अनि यस्तो किसिमको कामहरूले गर्दाखेरि यो जनताको घर घरमा सिंहदरबार पुग्यो कि जनताको घर घरमा गएर चाहिँ नि जनतालाई कङ्गाल बनाइरहेछ?
अब जनतामा विश्वास गरेर जनताले नै परिवर्तन गर्छन् भनेर तपाईँहरू त्यसरी बस्ने हो भने त चुनाव कुर्नु पर्यो,
नै नै, चुनाव कुर्ने भन्नाले यस्तो हो कि सडक सङ्घर्षबाट हिजो के माओवादी लिएर सडक सङ्घर्ष गरिसकेपछि सदनमा आउनको लागि के भोटिङबाट आउनुभयो हो र उहाँहरू? त्यतिखेरको पिरियडमा महाराधिराज सरकारले यो 5 वर्षको स्थिति पनि बितेर गइसकेको अवस्थामा त्यो पुनर्स्थापनै गर्न नपर्ने कुरामा महाराधिराज सरकारबाट पनि त्यो कुराको चाहिँ नि म गल्ती भयो, म महाराधिराज सरकारलाई पनि यो कुरा गर्न चाहन्छु।
गल्ती भयो,
किनभने त्यतिखेरको पिरियडमा यदि साँच्चीकै भन्ने हो भने उहाँहरूलाई त्यतिखेर चाहिँ त्यसरी लिएर आउने नै होइन। त्यतिखेरको पिरियडमा निर्वाचनको एउटा चाहिँ नि आह्वान गरेर निर्वाचनबाट जो जो छानेर आउँछन् त्यही त्यही व्यक्तिलाई राखेर गएको भए आजको पिरियडमा महाराधिराज सरकार पनि हट्नुपर्ने स्थिति थिएन।
राजनीतिक कोर्स नै अर्कै हुन्थ्यो।
किनभने महाराधिराज सरकारले त आफ्नो चाहिँ नि देश बचाउनको लागि भनेर देशमा द्वन्द्व नहोस्, 17,000 त मरिसक्यो, अब अरू पनि नमरुन् भन्ने हिसाबले महाराधिराज सरकारले पुनर्स्थापना गरिदिइबक्स्यो। तर त्यो पुनर्स्थापना गरेकै त्यसैले चाहिँ नि महाराधिराजलाई फायर गर्यो,
भनेपछि अब आन्दोलनकै बलबाट सनातन हिन्दू राष्ट्र र राज संस्थालाई फर्काइन्छ।
फर्काइन्छ। जनताकै बलबाट फर्काउने हो, हामी सडकबाटै फर्काउँछौँ। यो कुरा यो च्यालेन्ज हो।
यसको निम्ति अन्य कुन कुन अब नेपाली कङ्ग्रेससँग तपाईँहरूको कुराकानी भइरहेछ?
होइन, नेपाली कङ्ग्रेसले पनि अब यी कुराहरूमा गएन भने नेपाली कङ्ग्रेस पनि हिजोको प्रजा परिषदको स्थितिमा पुग्ने अवस्था आउँछ। किनभने अब कतिजना मानिसहरू छन्, उहाँहरूलाई कारवाहीको दायरामा लिएर आउने भनेपछि उहाँका पनि मेन मेन मान्छेहरू गइसकेपछि त्यो सङ्गठन कतिको फितलो हुन्छ अथवा मजबुत हुन्छ। हिजो त सात दल मिलेर भनेर राजालाई फ्याल्नको लागि त आउनुभयो, तर आज आफै फालिरहेको छ नि कङ्ग्रेस पनि त। म कङ्ग्रेसको यो मान्छे त्यो मान्छे भन्दिनँ, तर कङ्ग्रेसले पनि आफू चाहिँ नि सचिएर यो राष्ट्रको हितको लागि 70 वर्ष अगाडिदेखि 7 सालदेखि लडेर आएको नेपाली काङ्ग्रेसलाई पनि म आह्वान गर्न चाहन्छु।
त्यहाँ के छ भने गणतन्त्र र धर्मनिरपेक्षताको मुद्दा बोकेका नेताहरू बढी बलिया छन् कि, चाहे काङ्ग्रेसमा होस् चाहे नेकपामा होस्।
अब बढी बलियो र नबलियोको कुरामा अब यो फेसबुकमा हेरेको अनुसार यो कुराहरू आइरहेछ, जनता माझमा पनि यो हल्ला आइरहेको छ। अब जसरी अहिले अफ्ताब आलम चाहिँ नि पर्नु भएको छ, त्यसै गरेर त्यो पिरियडका मानिसहरू 4जना अर्को चाहिँ नि कटघरामा आइसकेपछि कतिको बलियो र कतिको नबलियो त्यहाँ देखिन्छ। 4जनाले चाहिँ नि संसदमा कराएर बोलेका कुराहरू पनि अहिले के सरकारले सुनिरहेछ त?
विपक्षीको भूमिका साँच्चीकै निभाइरहनु भएको छ त नेपाली काङ्ग्रेसहरूले पनि? त्यो विपक्षीको भूमिका निभाउनु भनेको मतलब के हो त भन्दाखेरि जनताले दिएर पठाएको म्यान्डेटलाई त्यहाँ सही सदुपयोग भएको छ त? खोइ त यहाँ विभिन्न वाइट बडी काण्ड, यो काण्ड, त्यो काण्ड भनेर भन्यो, नेपाली काङ्ग्रेसले यो आवाज उठायो भने किन नेपाली काङ्ग्रेस चुप लाग्यो अहिले? के यसको पछाडिको रहस्य के हो? त्यो कुरामा जान सक्नु पर्यो। अब नेपाली काङ्ग्रेसका नेताहरूले पनि।
नेकपा र नेकपाको सरकारको बारेमा चाहिँ के भन्नुहुन्छ?
नेकपाको सरकारको बारेमा के छ त भन्दा जनताले अब 2/3 बहुमत दिएर पठाएको यो सरकार, उहाँहरूको काम शैलीहरू हेर्दाखेरि जनता अब यदि आजित भइसकेका छन् भने जनताले नै फ्याल्ने हो उहाँहरूलाई। म यो उहाँहरूलाई दिनगन्ती गरेर तेरो सरकार भोलि ढल्छ आज ढल्छ भनेर पनि भन्दिनँ। जनताले चाह्यो भने उहाँहरूलाई पनि ढाल्न सक्छ।
उहाँहरूको यो पार्टी छ नि एमाले र माओवादी केन्द्र भनेर बनेको, अहिले पनि बेला बेलामा उहाँहरूको तुस मतभेदहरू होइन देखिन्छ।
हजुर,
कहिलेसम्म चाहिँ चल्ला? साँच्चै नै एक भएर नेकपा अब कन्सोलिडेट भएर अगाडि बढ्छ कि फुट्ला जस्तो लाग्छ?
अब अर्काको पार्टीलाई मैले फुट्छ र जुट्छ भन्न चाहिँ नि मैले पनि सुहाउँदैन। तर होइन, आफ्नो देशको पार्टीको बारेमा भन्नाले त्यो पार्टीमा रहेका शीर्षस्थ नेता, द्वय अध्यक्ष, उहाँहरूको अभिव्यक्तिहरू जुन किसिमले आइरहेछ, उहाँहरूले जुन किसिमले अहिले गरिरहनु भएको कार्यशैलीहरू छ, यो चाहिँ नि सरकारमा बसेको प्रधानमन्त्रीले यसो गर्नुभयो, अध्यक्षले यसो भन्नुभयो, त्यहाँ पनि द्वन्द्वको स्थिति सिर्जना भइसकेको छ।
आफ्नो देशको पार्टीको बारेमा भन्न पाइन्छ?
मलाई जहाँसम्म लाग्छ, अब मैले भन्न त नआउने हो, करिब करिब त्यो पनि फुटको सङ्घारमा पुगिसकेको छ नेकपा।
नेकपा चाँडै फुट्छ
अब
तपाईँलाई त्यस्तो लाग्छ?
मेरो विचारमा त्यस्तो लाग्छ। अब मैले फुट्छ नै भनेर म ग्यारेन्टी गरेर अर्काको पार्टीलाई भन्न त भन्दिनँ, तर यही कुराहरू उहाँहरूकै नेकपामा भएका साथीहरूले पनि, जस्तो मलाई जहाँसम्म लाग्छ अष्टलक्ष्मी शाक्य, यो काम गर्ने एउटा, पोस्ट खाने अर्को भन्ने मुख्य हो, यो उहाँकै अभिव्यक्तिबाट यो न्युजहरूमा पनि आइरहेछ।
प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि
यो किन आयो त भनेर भन्दा त्यहाँभित्रका असन्तुष्टिहरू हुन्।
यो नेकपा होस् चाहे काङ्ग्रेस होस्, यिनीहरू विभाजित हुनु, फुट्नु, त्योभित्र समस्या आउनु भनेको त तपाईँहरूका लागि फाइदै हुने होइन?
हाम्रो लागि त्यतिखेर फाइदाको कुरा हुन्छ जतिखेर देशको हितको लागि हुन्छ। होइन भने कुनै पनि पार्टी भनेर हामीले एनडिएले अहिले के भनेको छौँ भने कुनै पनि पार्टीले हामीले लिएका एजेन्डाहरू भनेको जनताको हितमा हुने कामहरू यदि त्यो पार्टीले गर्छ भने हामीलाई पार्टीसँग कुनै ऊ छैन। हामी के चाहन्छौँ? हिन्दू अधिराज्य चाहन्छौँ, प्रजातन्त्र सहितको राज संस्था चाहन्छौँ र जनताको हक हितमा हुनुपर्ने कुराहरू, जनताहरूले के चाहेका छन् त्यो कुराहरू, जनतालाई करको दायराबाट चाहिँ नि अलिक सहुलियत हुनु पर्यो। यो होइन त्यो व्यापारीले 3 रुपियाँ कमाउनुहुन्छ भने त्यो 3 रुपियाँको हाराहारीमा कर तिर्यो भने त त्यो त उहाँलाई नाफा भएको के मतलब भयो? उहाँले व्यापार के को लागि गर्ने? जनताले पनि त्यो व्यापारीले महँगो गरिसकेपछि त जनतालाई प्रत्यक्ष मार पर्यो नि त।
अब यो के भयो भने हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको एउटा भ्रष्टाचार भयो होइन। यो भ्रष्टाचार सबै हटाउने, न्यूनीकरण गर्ने, शून्यमा झार्ने, शून्य सहनशीलता भनेर सबैले भन्दा रहेछन्, तर भ्रष्टाचार दैनिक बढिरहेछ। यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने होला?
होइन, अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि भन्नाले टोटली नै अहिले शून्यमै झार्ने भन्ने कुरा पनि आउँदैन, तर यसको लागि पनि पहल गर्नुपर्छ। अब यसको लागि त्यो पहल गर्ने निकाय अहिले सरकारमा बसिरहेका व्यक्तिहरू हुनुहुन्छ। भोलि संवैधानिक अङ्गहरूमा उहाँहरूले नै चाहिँ नि दलवाइज भागबन्डामा गएको मानिसले काम राम्रोसँग गर्ला कि नगर्ला भन्ने मलाई लाग्छ कि मैले फलानु त्यो भनिनँ। कुनै पनि राजनीतिक शक्तिमा बसेका व्यक्तिहरूले भोलि कोही मान्छेले अब सांसद जित्नको लागि 2 करोड खर्च गरेर आयो, मन्त्री हुनलाई 2 करोड खर्च गर्यो भने 4 करोड लगानी भएपछि त उहाँले कसलाई प्रेसर दिन्छ त? मन्त्री भइसकेपछि सचिवलाई, सचिवले कसलाई प्रेसर दिन्छ? उहाँभन्दा मुनिकोलाई। अनि तल जाँदा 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 त्यो मालपोतको सुब्बा खरदारसम्ममा गएर चाहिँ नि त्यो सबैले पैसा उठाउनु पर्ने हुन्छ। एवं प्रकारले कर कार्यालयमा पनि त्यही हो। विभिन्न अड्डा अदालतमा यो पैसा लगानी गरेर गएका यहाँ त व्यापारी जस्ता छन्, देशको लागि हितलाई सोध्ने मान्छे भएन। देशको हितको लागि सोच्थ्यो भने उहाँहरूले चाहिँ नि लगानी गरेको पैसा त उठाउँछ जसले पनि, व्यापारी जस्तै छन् अहिले।
अनि कसरी अब यसलाई घटाउने त? तपाईँले त वास्तविकता भन्नुभयो।
यसलाई घटाउनको लागि जसरी चाहिँ नि आवाजहरू निरन्तरता उठाउने नि, अब मैले एक्लैले मात्रै गर यो अहिले नै चाहिँ नि यो भ्रष्टाचार निर्मूल गर्छु भनेर म यहाँ फोस्रो नारा दिन चाहदिनँ।
कतिपयले यसो भन्छन्, अब जस्तो चाइनाको नीति ल्याउने पनि यिनीहरू भनिरहेछन्, चाइनाको पार्टीसँग उहाँहरूले छलफल पनि गर्नुभयो, सी जिनपिङ पनि आउनुभयो। अब भ्रष्टाचारका सम्बन्धमा चाइनामा त सिधै फाँसी दिइन्छ।
होइन,
यदि हामीले चाहिँ कसै भ्रष्टाचारी ठहर भइसकेको व्यक्तिलाई फाँसी दिने हो भने भोलिको दिनमा अरूले भ्रष्टाचार गर्न आँट गर्दैनन् नि, त्यसो गरे कसो होला?
मानिसलाई मारेरै मात्रै पनि यो भ्रष्टाचार निर्मूल हुन्छ भन्ने चाहिँ नि म सोध्दिनँ। होला चाइनामा त्यो नियम होला, तर के भने अब सीको जुन चाहिँ नि थर्ड भनेर जुन किसिमले चाहिँ नि यहाँ आयो त्यो विचार चाहिँ नि त्यही नै उहाँको विधानमा भएका कुरा होइन, उहाँको विचार हो। त्यो विचारलाई यहाँको नेकपाले लिनु होला अथवा अर्कोले लिएला, सबैले लिनुपर्छ भन्ने पनि छैन। अब यस अर्थमा उहाँको यो कुरा पनि गलत हो भनेर पनि म भन्दिनँ, तर के हो त भन्दाखेरि उहाँको विचारमा पनि यदि राम्रा कुराहरू छन् र नेपालको हितमा हुन्छ भने ती कुराहरूलाई लिनुपर्छ हामीले। चाइनाको राष्ट्रपति पनि आउनुभयो, उहाँलाई पनि स्वागत गर्नुपर्छ। भोलि भारतको आउनु होला, जसरी अहिले विद्यादेवी भण्डारीज्यूले चाहिँ नि, राष्ट्रपतिज्यूले चाहिँ नि उहाँ विभिन्न त्यो कन्ट्रीमा चाहिँ नि जसरी भिजिट गर्नुभयो त्यो छुट्टै छ।
म्यानमार, जापान,
जसरी चाहिँ नि भारतको राष्ट्रपतिलाई चाहिँ उहाँले निम्तै दिनुभएको छ, त्यो भनेको के हो त भन्दा हाम्रो देशले अर्को देशसँगको एउटा मित्रताको कुरा हो।
हो हो हो,
अहिले हाम्रो त आन्तरिक द्वन्द्वको कुराहरू हामी आपसमै बाँडौँला, तर मित्र राष्ट्रसँगको हाम्रो सम्बन्धलाई भनेको त यो त कूटनीतिक सम्बन्ध भनेको त बलियो बनाउनु पर्यो। त्यो कारणले गर्दाखेरि जसरी उहाँलाई चाहिँ नि आउनै पर्छ र हामी यो र त्यो भनेर चाइना र भारत यो भनेर छुट्याउने पनि होइन र हाम्रो नेपाललाई चाहिँ नि विदेशीहरूको इसारामा चाहिँ नि नाच्ने थलो बन्नु पनि हुँदैन। जुन किसिमको यहाँ अहिले हाम्रो अर्को एउटा शक्तिले चाहिँ नि चलखेल गरिरहेछ, त्यसैको हरियो घाँस खाएर चाहिँ नि यहाँ कति मानिसहरू चाहिँ नि बरालिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि ती पार्टी पनि हिजोको चाहिँ नि गाईको र दाईको मुद्दा लिएर आउने जुन पार्टीमा भएका शीर्षस्थ तहकाहरूले पनि त्यो हरियो घाँस खाएको हुनाले आज यहाँ चाहिँ नि त्यो पार्टीमा रहेका कति साथीहरूलाई पनि त्यो कुराले चाहिँ नि ह्याम्पायर गरिरहेछ। जो सच्चा राजावादी, जो सच्चा हिन्दू, उहाँहरूलाई पनि त्यो कुराले ह्याम्पायर गरिरहेछ। यो ठाउँमा त्यो व्यक्तिहरूले चलखेल गर्दा भोलि चाइनाको टिबेटलाई चाहिँ नि त्यहाँ तलमाथि हुने भयो भने अस्ति सी जिनपिङले चाहिँ नि म हड्डी धुलोपिठो पारिदिन्छु भनेर भन्नुभयो।
धुलो पिठो पार्छु,
त्यसको तात्पर्य अर्थ के हो त? त्यो कुराको गहिराइमा त जानु पर्यो। भोलि इन्डियाले चाहिँ नि अर्को कुरा आउला, इन्डियासँगको त्यस्तै कुरामा इन्डियाले त्यो भन्यो भने हाम्रो नेपालको हितको लागि त यो कुरा आएन नि त। यो हाम्रो नेपालको हितको लागि हुनु पर्यो। जङ्गबहादुरले हिजो खडा गरेका पिलरहरूलाई ठडाउन सक्नु पर्यो। यो नेताहरूले गएर अहिले चाहिँ नि आफ्नो चाहिँ नि सीमा क्षेत्रलाई मात्रै चाहिँ नि बलियो बनाएर चाहिँ नि उभिनुहोस् त। हाम्रा सीमामा बसेका चाहिँ नि साथीहरूलाई चाहिँ नि जनताहरूलाई चाहिँ नि कसरी धपाउँछ अर्को साइडको छिमेकीहरूले? त्यो कुरामा अडिग खोइ हाम्रो 1950को सन्धि भनेको छ, 10वटा ट्रिटी गरेको छ, त्यसमा चाहिँ नि खालि डलरको खेती मात्रै गर्ने खोइ त। इपिजी भनेर चाहिँ नि जुन किसिमको आइरहेछ, इपिजीमा भएका नेपालतर्फका चाहिँ नि विद्वान वरिष्ठ हाम्रा भेषबहादुर थापाज्यू हिजो चाहिँ नि परराष्ट्रविद, उहाँ चाहिँ नि परराष्ट्र मन्त्री विभिन्न भइसक्नुभयो नि। नेपालको अहितमा तिनवटा त्यसमा बुँदा भएको कुरामा आजसम्म उहाँको कहिले चाहिँ नि देहरादुनमा मिटिङ, कहिले यहाँ मिटिङ, कहिले पोखरामा मिटिङ।
प्रतिवेदन नै बुझेको छैन।
अब यो प्रतिवेदन चाहिँ नि मोदीकोमा बुझाएर चाहिँ नि यो काम कुरो गराउन नसक्ने हाम्रो भारतका प्रधानमन्त्रीलाई चाहिँ नि गर्न नसक्नुको कारणको पछाडि के त? किन मिटिङ गरिरहने त? यदि हुन्छ भने पनि हामीले यो कुरालाई राख्नु पर्यो, हुँदैन भने के कारणले हुँदैन? त्यो कुराको छलफलमा त ल्याउनु पर्यो। खोइ त जनता माझमा यो कुरा आयो त। भगत सिंह कोश्यारी अहिले मलाई जहाँसम्म लाग्छ उहाँ राज्यपाल हुनुभएको छ।
हो,
जसरी उहाँहरूले चाहिँ नि दुवै देशलाई हित हुने गरेर, मैले भारतको पनि अहित होस् भनेर भने होइन, भारतलाई पनि राम्रो होस्, नेपाललाई पनि राम्रो होस्। नेपालले आफ्नो अधिकार त लिन त सक्नु पर्यो नि त। मौलिक हक अधिकार भनेको छ, मुलुकी ऐनमा चाहिँ नि आफ्नो कानुनमा चाहिँ नि लेखेको छ, तर त्यो कुरालाई कार्यान्वयन गर्न सक्दैन भने नियम बनाएर के काम? यो संविधान 2072लाई खारिज गरेर संविधान 2047मा फर्किन सक्नुपर्छ। महाराज सरकारलाई पनि त्यसैमा बसेर चाहिँ नि यो राष्ट्रमा चाहिँ नि आउनुपर्छ र जनताको सेवामा महाराज सरकारले पनि कामहरू गर्नुपर्छ। हिजो चाहिँ नि आवाज उठेकोमा वीरेन्द्रको सम्पत्ति, ऐश्वर्याको सम्पत्ति भनेर जुन राजा र रानीको कुराहरूमा उठेर आएको छ, त्यस्ता सम्पत्तिहरूलाई पनि हामीले 5 विकास क्षेत्र भनेर हिजो महेन्द्र सरकारबाट जुन कुरा हुकुम भएको थियो त्यसै अन्तर्गतमा चाहिँ नि त्यहाँ स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, रोजगारीका कुराहरू, त्यसैबाट यदि त्यो पैसा छ भने यहाँ लगाउन सक्नु पर्यो यो नेताहरूले। खोइ त महाराज सरकारको पैसा भएको भए आजसम्म यहाँ चाहिँ नि लिएर आएर चाहिँ नि उहाँहरूले के गर्न सक्नुभयो? यो प्रमाण दिन सक्नुभयो? महाराज सरकारको त्यो पैसा त थिएन विदेशी ब्याङ्कमा। अहिले भएका नेताहरूको चाहिँ नि यहाँ हेरौँ न, खोइ त आफ्नो चाहिँ नि यहाँ चाहिँ नि यो मन्त्रीमा गइसकेपछि, यहाँ प्रधानमन्त्री भइसकेपछि उहाँहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्दैन?
निश्चय पनि तपाईँले अब आफ्नो अलायन्सको योजनासहित थुप्रै प्रश्नहरू अगाडि राखिदिनु भएको छ। यी थुप्रै प्रश्नहरू अहिले गणतन्त्रको सरकारमा बसेका र गणतन्त्र मानेका राजनीतिक दलहरूको निम्ति फलामको चिउरा सरह अवश्य हुनेछन् र उनीहरूले कसरी यसको जवाब दिन्छन् त्यो पनि हेर्दै गरौँला। आजलाई पनि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।